महाबिर पुन आउनु, महाबिर पुन आएको छ। महाबिर पुनको नाम सुन्नु भएको छ भने महाबिर पुनलाई कसैले चिन्नुहुन्छ भने र महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनुहुन्छ भने आउनुहोस्। बाटो पाटोतिर हाट बजारतिर आउनुभएका साथीहरूले पनि सुन्नुहोस्। किताब किन्न चाहनुहुन्छ भने आउनुहोस्। महाबिर पुन आएको छ, आत्मकथाको किताब लिएर आएको छ। वीरगञ्जको कृषि औजार कारखाना चलाउनलाई यो किताब बेचेको छ। ल आउनुहोस्, महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनुहुन्छ भने ल आउनुहोस्। महाबिर पुन यहाँ तपाईँहरूको चोकमा आएको छु, गोठगाउँ चोकमा आएको छु। ल आउनुहोस्, महाबिर पुनको आत्मकथाको किताब आएको छ। ल।
सम्झना, सपना र अविरल यात्रा लिएर वैज्ञानिक महाबिर पुन तपाईँ हाम्रै गोठगाउँमा आइपुग्नु भएको छ। वीरगञ्जको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याइसक्नु भएको छ। 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याइसक्नुहुने महाबिर पुन यस कारखानालाई अझ प्रभावकारी तरिकाले, अझ राम्रो तरिकाले चलाउनको लागि गरिबका छोराछोरी जो विद्वान छन्, जो उहाँहरूलाई जो चाहन्छ उसलाई इन्जिनियर पढाउनको लागि उहाँले आफ्नै तर्फबाट लेखिएको सम्झना, सपना र अविरल यात्रा लिएर तपाईँ हाम्रै गाउँमा आउनुभएको छ। उहाँको यस अभियानलाई सफल पार्नलाई तपाईँ हाम्रो पनि योगदान होस् भन्ने हेतुले एउटा पुस्तक खरिद गरिदिनु हुन सम्पूर्ण गोठगाउँवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। आदरणीय गोठगाउँ निवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय गोठगाउँ निवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, के भयो? हेलो, आदरणीय गोठगाउँ निवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रै सहर गोठगाउँमा वैज्ञानिक महाबिर पुन आउनुभएको छ। विश्वको सर्वोत्कृष्ट सुख सुविधा छोडेर उहाँ एउटा सामान्य व्यक्तिभन्दा सामान्यभन्दा सामान्य जीवनयापन गर्दै पुस्तक बेच्दै आउनुभएको छ। नेपालका रियल हिरो, वास्तविक हिरो महाबिर पुन, वैज्ञानिक महाबिर पुनको पुस्तक खरिद गरी उहाँसँग फोटो समेत खिचाउनु हुन हार्दिक अनुरोध गर्दछु। नेताका पनि नेता, नायकका पनि नायक, हाम्रा महामानव वैज्ञानिक महाबिर पुनसँग फोटो खिच्नुहोस्, एउटा किताब किन्नुहोस् भन्दै हामी हार्दिक अनुरोध गर्दछौँ। वैज्ञानिक महाबिर पुन तपाईँ हाम्रै सहर गोठगाउँमा आइपुग्नु भएको छ। सम्झना, सपना र अविरल यात्रा लिएर उहाँको पुस्तक खरिद गरी सहयोग गरिदिनु हुन सम्पूर्ण गोठगाउँ निवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछौँ। आदरणीय नगरवासी, गोठगाउँ निवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय गोठगाउँ निवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रै नगर गोठगाउँमा वैज्ञानिक महाबिर पुन आइपुग्नु भएको छ। साँच्चीकै विश्वकै दुर्लभ व्यक्तित्व, 2500 वर्ष अगाडि गौतम बुद्धले गरे जस्तै सबै कुरा त्यागेर सुख सुविधा त्यागेर देश बनाउनु पर्छ भनेर लाग्नुहुने वैज्ञानिक महाबिर पुनको अभियानमा एउटा पुस्तक खरिद गरेर, एउटा किताब किनिदिएर उहाँको अभियानमा एउटा इँटा राखिदिनु हुन सम्पूर्ण नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछौँ। आदरणीय नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रै नगर गोठगाउँमा वैज्ञानिक महाबिर पुन आउनुभएको छ। उहाँको सम्झना, सपना र अविरल यात्रा खरिद गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, गोठगाउँवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रै गोठगाउँमा महाबिर पुन, वैज्ञानिक महाबिर पुन, उहाँ नामभन्दा पनि काम गरेर चिनिएको व्यक्ति हो, जसले आफूले पाएका सम्पूर्ण पदकहरू तकमाहरू बेचेर कृषि कारखाना सञ्चालनको लागि लाग्नु भएको छ। उहाँको यस अभियानमा तपाईँ हामीले पनि एक एकवटा पुस्तक खरिद गरेर सहयोग गर्न सम्पूर्ण आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछौँ। आदरणीय नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीले चियामा गर्ने खर्चले देश बन्छ, कृषि औजार कारखाना चल्छ, बन्द रहेका अन्य कारखानाहरू पनि चल्छन् र त्यसलाई प्रमाणित गर्नको लागि वैज्ञानिक महाबिर पुन आउनुभएको छ।
महावीर पुनको यस अभियानमा सहयोग गर्न सम्पूर्ण नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछौँ। आदरणीय नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, महावीर पुन तपाईँ हाम्रै आँगनमा आइपुग्नु भएको छ गोठगाउँ चोकमा। यस झन्डै झन्डा भरिएको चोकमा, सुन्दर चोकमा महावीर पुनले पाइला टेक्नु भएको छ। उहाँको एउटा पुस्तक खरिद गरेर उहाँको अभियानमा कृषि औजार कारखाना सञ्चालन गर्ने लगायत सरकारले सञ्चालन गर्न नसकेका बन्द रहेका अन्य कारखानाहरू पनि सञ्चालन गर्न लाग्नुहुने वैज्ञानिक महावीर पुनको एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। आदरणीय सुन्दर रहेका निवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीले चिया खाने पैसाले, एक जोर चप्पल किन्ने पैसाले एउटा देश बन्छ। सोच्नुहोस् त कस्तो महान कुरा छ, कस्तो महान अभियान छ। यस महान अभियानमा सहयोग गर्नुहुन सम्पूर्ण आमा दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछु। दाजुभाइ तथा दिदीबहिनीहरू, वैज्ञानिक महावीर पुन आइसक्नु भएको छ गोठगाउँमा। तपाईँ हामीले कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर पर्खेर बसेका वैज्ञानिक महावीर पुन तपाईँ हाम्रै गोठगाउँमा आइसक्नु भएको छ। उहाँको सम्झना सपना र अविरल यात्रा खरिद गरेर सहयोग गर्नुहुन
ल आउनुहोस् है, वैज्ञानिक डाक्टर महावीर पुन सरको आत्मकथा किताब किनेर सहयोग गर्नुहोस्। ल आउनुहोस्, मात्र 750 रहेको छ।
आमा दिदीबहिनी तथा दाजुभाइहरू, आदरणीय नगरवासी आमा दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँ हाम्रो नगर गोठगाउँमा वैज्ञानिक महावीर पुन आउनु भएको छ।
ल आउनुहोस् है, आउनुहोस्, मात्र 750।
उहाँको पुस्तक खरिद गरेर सहयोग गरिदिन सम्पूर्ण नगरवासी आमा दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछु।
नजिकै बाटो आएर पनि फोटो भिडियो बनाएर जान सक्नुहुन्छ। उहाँ चाहिँ भित्रदेखि
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वैज्ञानिक महावीर पुनको सम्झना सपना र अविरल यात्रा खरिद गरेर देश संसार
तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ महावीर पुन सरको आत्मकथा किताब चाहिँ किनेर धेरै हाम्रो सहयोगी मनहरूले चाहिँ किनिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ।
देश बनाउने, सुन्दर देशलाई सुन्दर बनाउने अभियानमा आउनुभएका महावीर पुनको एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिन
यतिखेर हामी चाहिँ मोरङ जिल्लाको यो सुन्दर आरोग्य नगरपालिकाको यो गोठगाउँ चोकमा छौँ।
सम्पूर्ण आमा दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले देखिरहनु भएको छ होला।
आउनुहोस् है, आउनुहोस्। महावीर पुन उहाँ नै हो, आउनुहोस्, आउनु। महावीर पुन आउनुभयो। महावीर पुनको सम्झना सपना र अविरल यात्रा एउटा किनिदिएर उहाँको अभियानमा सहयोग गरिदिन सम्पूर्ण आमा दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले देखिरहनु भएको छ हाम्रो महावीर पुन सरको आत्मकथा किताब किन्नको लागि यहाँ लाइनमा आइरहनु भएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आइपुग्नुभयो महावीर पुन आइपुग्नुभयो। ए दाजुभाइ तथा दिदीबहिनीहरू आइपुग्नुभयो, आइपुग्नुभयो। नरेश दाई आउनुहोस् न, आइपुग्नुभयो। यहाँनिर महावीर पुन आइपुग्नुभयो। एउटा सम्झना सपना र अविरल यात्रा लिएर खरिद गरेर सहयोग गरिदिन अनुरोध गर्दछु।
यो यता पनि आइसक्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किताब किनेर सहयोग गर्नुको लागि उहाँहरू पनि यसरी आउनुभयो, धन्यवाद भन्दै हामी चाहिँ अहिले गोठगाउँ बजारमा छौँ।
ल धन्यवाद। यहाँ हाम्रो भाउजू आउनुभएको छ, एउटा किताब उहाँले पनि खरिद गर्दै हुनुहुन्छ। उहाँको पनि फोटो खिच्नु त भाइ र बहिनी भान्जी फोटो खिच्नु। सम्झना सपना र अविरल यात्रा खरिद गरिदिन सम्पूर्ण आमा दिदी बहिनी तथा दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछु। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँ कैलाश आचार्य भाउजूले पनि एउटा पुस्तक खरिद गरेर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सुख शान्ति समृद्धिको कामना सहित बधाई दिन चाहन्छौँ। आदरणीय आमा दिदी बहिनी तथा दाजुभाइहरू, सम्झना सपना र अविरल यात्रा कता हुनुहुन्छ? यता हरि सर कता हुनुहुन्छ? खै मेरो सुभाष भाइ, ल यहाँ आउनु। उहाँले पनि एउटा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुभाष लिम्बू भाइले पनि एउटा पुस्तक खरिद गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो सुन्दर नगर गोठगाउँमा वैज्ञानिक महावीर पुन आउनुभएको छ। वैज्ञानिक महावीर पुन आउनुभएको छ। उहाँ एकदमै असामान्य, सामान्य भन्दा पनि एकदम अलग्गै स्वभाव भएको मान्छे हुनुहुन्छ। अहिलेको सुविधाभोगी यो संसारमा उहाँले विश्वको अमेरिका, क्यानाडा, जुनसुकै देशमा जान्छु भने पनि उहाँलाई तुरुन्त त्यहाँको सरकारले लान्छ र उहाँलाई मागे जति सुविधा दिएर उहाँलाई राख्छ। तर उहाँले विदेशका सुविधा लिन्न, आफ्नै देशलाई विदेश जस्तो समृद्ध बनाउँछु भनेर कृषिलाई प्राथमिकता दिँदै वीरगन्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्न लाग्नु भएको छ। उहाँको यस अभियानमा सहयोग गरिदिनु हुन सम्पूर्ण आमा दिदी बहिनी तथा दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछु। चेन्ज छैन तपाईँ?
ल है, गोठगाउँको यो बजारमा तपाईँहरूलाई देखाउँदैछु। गोठगाउँ चाहिँ यस्तो रहेको छ है।
आदरणीय नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो सुन्दरनगर गोठगाउँमा महाबिर पुन आउनुभएको छ।
ल हाम्रो हिरा दाजु चाहिँ पर ऊ किताब लिनु जानुभएको थियो, किताब लिएर आउनु हुँदैछ।
योभन्दा 2500 वर्ष अगाडि गौतम बुद्धले आत्मज्ञानको लागि राजपाट त्याग्नु भएको थियो। उहाँले देश विकास गर्नको लागि सम्पूर्ण सुख सुविधा त्यागेर,
ल उहाँ किताब लिएर आइसक्नुभयो।
हजुर सुख सुविधा त्यागेर देशमा केही गर्नुपर्छ, पहिलो प्राथमिकता कृषिलाई दिनुपर्छ। आफ्नै नेपालको उन्नयनको लागि, प्रगतिको लागि तपाईँ हाम्रो गोठगाउँमा आएर किताब बेच्न लाग्नु भएको छ। उहाँको यस अभियानमा सहयोग गर्नुहुन सम्पूर्ण सुन्दरभाषा निवासी, गोठगाउँ निवासी आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो दाजुले पनि किताब लिनुहुने अरे, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दाजुभाइ
एकदम हृदयदेखि नै हामी सम्पूर्ण सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यस्तो महान व्यक्तिलाई, यो महान अभियानलाई सपोर्ट गरेर यसरी आइरहनु भएको छ, उहाँलाई हामीले पक्कै पनि धन्यवाद दिन पर्ने हुन्छ। त्यसो भएको कारणले सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी मोरङ जिल्लाको यो सुन्दर नगरको यो गोठगाउँ चोकमा चाहिँ हामी यसरी प्रस्तुत भइरहेका छौँ।
तपाईँ हाम्रो गोठगाउँमा
यहाँ र सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आउनुभएको छ। उहाँको यस अभियानमा एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय नगरवासी आमा दिदीबहिनी दाजुभाइहरू, शिक्षकहरू, व्यापारी बुद्धिजीवीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँ हाम्रो गोठगाउँमा वैज्ञानिक महाबिर पुन आउनुभएको छ। यो उहाँको पुस्तक एक सबैले पढ्नै पर्नेछ। त्यसमा पनि विद्यार्थीहरूले यो पढ्न नछुटाउनु हुन अनुरोध गर्दछु। विद्यार्थीहरूको लागि विशेष उपयोगी रहेको यो पुस्तक खरिद गरेर
ल अहिले चाहिँ म तपाईँहरूमा छुटिन चाहन्छु। केही पछि म तपाईँहरूलाई डेली अपडेट दिइरहने नै छु र यसरी नै हामी उहाँको यो अभियानलाई भरसक सक्दो सपोर्ट गर्नेछौँ भन्ने साथ होइन तपाईँहरूलाई बाचा दिँदै आज चाहिँ म तपाईँहरूमा छुटिन चाहन्छु।
लाभ लिनुहुनेछ र राष्ट्र निर्माणमा तपाईँको पनि योगदान रहनेछ भन्ने
आज यो 42वटा जिल्लामा हुनुहुन्छ अहिले र बाँकी अझै 35वटा जिल्लामा उहाँको अभियान लिएर जानु बाँकी नै छ भन्दै तपाईँहरूमा आज म छुटिन चाहन्छु।
खरिद गरिदिनु सम्पूर्ण गोठगाउँवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु।
जय नेपाल, जय महाबिर पुन।
ए दाजुभाइ तथा।